नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। हामी मासु उत्पादनमा आत्मनिर्भर छैनौँ, मासु पनि आयात गरिरहेका छौँ। त्यसैले स्वस्थ मासु उपभोगमै समस्या छ। देशमै हामी कृषि कर्म गर्न सकिरहेका छैनौँ, त्यसैले खसीको मासु पनि आयात बाध्यता बनेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर भीमदत्तमा एक व्यवसायीले यस्तो आँट गरेका छन् कि अस्ट्रेलियाबाट बोयर जातिका बाख्रा ल्याएर पालेका छन्। 3 करोड रुपैयाँ लगानी भएको छ। व्यवसायीको योजना छ कञ्चनपुरका प्रत्येक स्थानीय तहमा बाख्रा पालन र सुदूरपश्चिम प्रदेशलाई मासुमा आत्मनिर्भर प्रदेश बनाउने। नेपालमै पहिलो पटक कञ्चनपुरका एक व्यवसायीले करोडौं लगानीमा अत्याधुनिक प्रविधिबाट उन्नत जातका बाख्रा पालन सुरुवात गरेका छन्। पेसाले फुटबल प्रशिक्षक रहेका कञ्चनपुरका युवा व्यवसायी गणेशबहादुर चन्दले देशकै पहिलो र बढी लगानीमा अस्ट्रेलियन बोयर जातका बाख्रा ल्याएर आधुनिक बाख्रा पालन फर्म सञ्चालनमा ल्याएका हुन्। आधुनिक किसिमको बाख्रा खोर र व्यवस्थित संरचना बनाएर बाख्रा पालन गर्नेमा कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 18 गोबरैयाका गणेश चन्द देशकै पहिलो व्यवसायी हुन्। चन्दले 3 करोड रुपैयाँ लगानीमा आधुनिक बाख्रा खोर तथा पाठापाठी स्रोत केन्द्र स्थापना गरेका छन्। 1.5 वर्ष बाख्रा पालनका लागि नेपाल तथा अस्ट्रेलियाका विभिन्न ठाउँ भ्रमण गरेका चन्दले बाख्रा पालन तथा पाठापाठी स्रोत केन्द्र स्थापना गरेका हुन्।
हामीले खास गरेर हजुरको यो सुदूरपश्चिमको क्षेत्रमा बाख्रा पालनको खासै कसैले पनि रुचि नदेखाएको अवस्था, बुढीतोलामा सरकारी निकायबाट खोलिएको फर्म भनेको हजुरको लगभग 35-36 वर्ष भइसक्दा पनि खासै कृषकहरू लाभान्वित नभएको अवस्था देखेपछि प्राइभेट सेक्टरमा केही कामहरू, नौलो कामहरू, सृजनात्मक कामहरू गर्नु पर्यो भन्ने हिसाबले हामी काठमाडौँको आफ्नो कारोबारलाई थाँती राखेर जिल्ला फर्किसकेपछि 1-1.5 वर्षको भिजिट गरेर सबै ठाउँमा बुझेको बाख्राहरूको बारेमा बुझिसकेपछि आफ्नो ठाउँमै हामीले बाख्रा पालन सुरु गर्ने भनेर काम सुरु गर्ने तर्खरमा लागियो। तर मेन कुरा के थियो भनेपछि बाख्रा पालन त सबैले गरिरहेको अवस्था छ गाउँघरतिर, तर त्यसलाई विशेष गरेर अत्याधुनिक हिसाबले गर्नु पर्यो भनेर हामीले अत्याधुनिक संरचना बनाउनतिर लाग्यौँ।
नेपालमा मासुका लागि मासिक रूपमा अरबौंका बाख्रा तेस्रो मुलुकबाट आयात भइरहँदा आधुनिक रूपमा बाख्रा पालन भएको छैन। असल प्रजातिका बाख्रा पालनका लागि व्यवसाय थालनी गरेको चन्दको भनाइ छ। चन्दले 200को सङ्ख्यामा बाख्रा अटाउन सक्ने आधुनिक खोर निर्माण गरेर अस्ट्रेलियन पियर बोयर जातका 28 र आधा प्रतिशत अस्ट्रेलियन बोयर जातका 25 सहित 53वटा बाख्रा पालेका छन्। 200को सङ्ख्यामा बाख्रा अटाउन सक्ने अर्को खोर निर्माण भइरहेको छ।
अहिले हामीले यसलाई विशेष गरेर अत्याधुनिक बाख्रा पालन भन्ने बित्तिकै हजुरको बाहिरी देशहरूबाट ल्याएको बाख्राहरूलाई नेपालमा कसरी प्रमोट गर्ने भनेर हामीले अस्ट्रेलियाबाट बोर जातका बाख्राहरू ल्याइराखेका छौँ। बोर जातको बाख्रा ल्याउने कारण के छ भनेपछि यसको ग्रोथ नेपालमा धेरै राम्रो छ। त्यो ग्रोथलाई ध्यानमा राखेर हामीले यसको रिसोर्स सेन्टरको रूपमा बच्चाहरू उत्पादन गरेर यस भेगका कृषकहरूलाई सानसाना फर्महरू सञ्चालन गर्नु पर्यो भन्ने हिसाबले हामी प्रमोट गर्ने हिसाबले अगाडि बढिरहेछौँ र विशेष गरेर बोर जातलाई पाल्न सकियो भने धेरै राम्रो र बोर जात पाल्न सकिएन भने बोर जातको बोकालाई प्रयोग गरेर लोकल खरी जातको बाख्राहरू पनि हामीले कृषकहरूलाई पाल्नेका लागि प्रोत्साहन गरिरहेछौँ। अहिले हालसम्म त सरकारको तर्फबाट हामीले एक पैसाको पनि सहयोग पाएको छैनौँ, तर आउँदा दिनहरूमा सरकारले राम्रो गर्दै गइसकेपछि नगर्ला भन्ने कुरा पनि भएन।
र हामीले काम सुरु गर्नुभन्दा पहिले सरकारले देला भन्ने आशामा जुन हामी कृषकहरू काम गर्छौँ त्यो अवधारणालाई पनि हामीले छोड्नुपर्छ, त्यो चिर्नुपर्छ। जुन अनुदानको लागि कामको सुरुवात गर्नुभन्दा पहिले अनुदानका कागजहरू तयार गर्नतिर लाग्ने, अनुदानका फाइलहरू बोकेर हिँड्ने, मन्त्रालय धाउने सबै कामहरूलाई छोडेर सबभन्दा पहिले आफूले काम अगाडि बढाउनु पर्यो। त्यसमा सरकारको ध्यान विशेष गरेर स्थानीय निकायहरूले तान्नु पर्यो। जुन ठाउँमा एक्चुली काम भएको छ त्यो ठाउँको भिजिट गरेर त्यो ठाउँमा के कति काम भएको छ, त्यो काम गरे बापत त्यो कृषकले के सुविधा पाउने, ऋण सहुलियत दरमा उपलब्ध गराइदिनु पर्यो।
फुटबल क्षेत्रका कुशल प्रशिक्षक चन्द 2058देखि 2076सम्म अखिल नेपाल फुटबल सङ्घमा आबद्ध रहे। लामो समय काठमाडौँमा निर्माण व्यवसायमा संलग्न चन्द धेरै सोच विचार पश्चात कञ्चनपुर फर्केर बाख्रा पालनमा होमिएका हुन्। दुईजना कामदार र परिवारकै सदस्य खटिएर मेहनत गरिरहेका चन्दले 2 वर्षपछि आधुनिक बाख्रा पालनबाट खर्च कटाएर दोब्बर फाइदा लिने लक्ष्य राखेका छन्। फर्ममा उत्पादन गरिने बाख्रा मासुका लागि प्रयोग हुने नभई सुरुमा उत्पादनका लागि मात्रै प्रयोग गरिने योजना बनाएका चन्दले अबको 5 वर्षमा कञ्चनपुरमा मात्रै 100 आधुनिक बाख्रा फार्म सञ्चालन निर्माणका लागि किसानसँग सहकार्य गरिने योजना बनाएका छन्। कञ्चनपुरका 9वटै स्थानीय तहका प्रत्येक वडामा 2वटा फर्म निर्माणका लागि किसानलाई प्रशिक्षण तथा तालिम समेत आफ्नै फर्मको विशेष पहलमा विशेषज्ञ डाक्टरबाट दिने उनको लक्ष्य छ।
नेपालका डाँडाकाँडा जुन हिसाबका छन्, जुन हिसाबको पानी, जुन हिसाबको जङ्गल छ, त्यो हिसाबले हामीले यहाँ कृषकलाई प्रमोट गर्नका लागि मात्रै मैले अभाव देखेको छु। काउन्सिलिङको कमी जस्तो मैले महसुस गरेको छु। जस्तै भेटनरी छ हाम्रो नगरपालिकामा, ज्ञान केन्द्र भनेर, कृषि ज्ञान केन्द्र भनेर कार्यालय स्थापना भइसकेको अवस्था छ। यी कुराहरूलाई त्यहाँका स्थानीय निकायका कर्मचारीहरूले गाउँघरमा आएर कृषकहरूलाई काउन्सिलिङ गरिदिने हो बाख्रा पालन सम्बन्धी, र त्यसको सँगसँगै हामीहरूले पनि त्यसमा हातेमालो गर्दै जान पायौँ भनेपछि, हामीले कृषकहरूसित जोडिएर काम गर्ने मौका पायौँ भनेपछि कृषकहरूलाई पनि फाइदा हुने र घटीमा पनि एक वडामा एक आधुनिक बाख्रा फार्म सञ्चालन गर्नका लागि हामीले नगरपालिका वडा अध्यक्षहरूसित पनि समन्वय गरेर अगाडि बढ्न सक्ने अवस्था रह्यो भने कृषकहरूलाई निकै निकै फाइदाको स्रोत बाख्रा पालनबाट हुनसक्छ भन्ने कुरामा सम्पूर्ण कृषकवर्गहरूलाई यो ध्यान आकर्षण गर्न चाहन्छु।
चन्दले बाख्रा पालनसँगै 6 बिघा जमिनमा 12 जातिका डाले घाँस पनि लगाएका छन्। पछिल्लो 4 महिनामा 2 लाख रुपियाँको घाँस समेत बिक्री गरेका छन्। बाख्रालाई बाहिरी रोगको संक्रमणबाट बचाउन विशेष प्रविधिको प्रयोग गरेका उनले मलमूत्र व्यवस्थापनबाट मात्रै पनि राम्रो कमाई र नगदे बालीनाली उत्पादनमा वृद्धि गर्न सकिने दावी गरे। फर्मलाई बाख्रा पालन तालिम केन्द्रका रूपमा अगाडि बढाउँदैछन्। यस फर्ममा अनुगमनका लागि व्यक्तिसँग अनुभव पनि बाँड्छन्। फर्मलाई बाख्रा पालन तालिम केन्द्रका रूपमा अगाडि बढाइएको छ। बाख्रा पालन गर्दा औषधि उपचारका लागि प्राविधिक समस्या छ। स्थानीय स्तरमा उपचारका लागि खोपदेखि डाक्टर अभाव छ। पशु ज्ञान केन्द्र र भेटेनरीमा समेत बाख्राको उपचारका लागि औषधि नहुँदा बाहिरबाट मगाउनु पर्ने बाध्यता छ। चन्दले अबको 5 वर्षमा झन्डै 1 अर्बको कारोबार गर्ने लक्ष्यका साथ काम गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशलाई नै विदेशमा बाख्रा निर्यात गर्ने प्रदेश बनाउने सपना देखेका छन्।
लगानी हाम्रो 2 वर्षभित्र हामीले अहिले 3 करोड रुपियाँको टार्गेट राखेका छौँ र त्यसमा 2 करोडको मेरो कन्स्ट्रक्सनको काम हो। निर्माणमा हाम्रो 5000 स्क्वायर फिटको बाख्राको अत्याधुनिक, नेपालकै अत्याधुनिक खोर हो यो, र 2400 स्क्वायर फिटको हाम्रो अफिस छ जसमा हाम्रो 40 जनासम्मको ट्रेनिङ हल पनि समावेश छ र विज्ञ डाक्टरहरू बस्ने कोठाहरू पनि समावेश छन्। र त्यसको सँगसँगै हामीले 3000 स्क्वायर फिटको गोडाउन बनाएका छौँ जसमा हामीले घाँस सुकाउनेदेखि लिएर दानाहरूको व्यवस्थापन गर्ने, घाँस काट्ने मेसिनहरू, सम्पूर्ण कुराहरू र त्यसै हलभित्र हामीले 20 जनासम्मको ट्रेनिङ हल पनि राखेका छौँ। एउटा दुईटा हामीसित ट्रेनिङ हल छ र यसका लागि हामीले सरकार समक्ष आगामी दिनहरूमा ट्रेनिङको व्यवस्थापन गरिदिनु पर्यो भनेर पनि हामीले कुरा राखिराखेका छौँ।
चन्दका कान्छा छोरा समेत फुटबल च्याम्पियनका अलावा केही समय बाख्रा पालनमा दिन थालेका छन्।
बाख्रा पालनलाई व्यावसायिक र आम्दानीको स्रोत मात्रै नभएर प्रेरणा र नेपालको कृषि क्षेत्रलाई नै टेवा पुर्याउने लक्ष्य हो चन्दको। चन्दले बाख्रा पालनसँगै फलफूल खेती समेत गरेका छन्। एक बिघाभन्दा बढी जमिनमा बहुमूल्य तथा दुर्लभ जातका आँप, अम्बा, लिची, रुद्राक्ष, कालो मरिच, चिया मसला, ल्वाङ, चिनीफल, मेवा, केरा, तराईमा फल्ने स्याउ, नागपुरी सुन्तला, अभोकाडो लगायतका विभिन्न प्रजातिका फलफूल खेती गरेका छन्। 3 लाख रुपैयाँ खोजेर तपाईँ पनि बोयर बाख्रा पालनमा जोडिन सक्नुहुन्छ। कञ्चनपुर र सुदूरपश्चिममा बोयर बाख्रा पालनलाई विस्तार गर्ने योजना बनाइरहेका व्यवसायी गणेश चन्द त्यस भूगोलमा तपाईँको देशमै कर्म गर्ने सोचमा सहयोगी बन्न सक्नुहुनेछ, सम्पर्कमा जोडिन सक्नुहुनेछ। बोयर बाख्रामा पनि अथाह सम्भावना देखिएको छ। 5 वर्षमा मासुमा आत्मनिर्भर बनाउने अभियानमा तपाईँको साथ जरुरी छ।